हेलो एभ्रिवान, सेवा नमस्ते। न्यू डे न्यू भिडियोको साथ म आइसकेको छु। प्रवीणा राई बिगिनिया च्यानलमा स्वागत छ हजुरहरूलाई। अनि अहिले चाहिँ बिहान बिहानै भिडियो स्टार्ट गर्दैछु मेरो किचनबाट। अनि आजको वेदर एकदमै राम्रो छ, हावा पनि चलिरहेछ, घाम चरक्क लागेको छैन। अनि आमा छोरा स्कुलको लागि तयार भइसक्यौँ। आइज नि छोरा यहाँ एकछिन आइज, यहाँ रेडी भइसकेको हो। अनि आफ्नो ड्युटीतिर लाग्ने। मेरो डबल छ त तेरो यो त। हेलो गर्नु। गुड मर्निङ। यस्तो ढल्छ क्या, यस्तो अल्छे छ, अनि ज्यान लाग्दैन त अल्छेको। म चाहिँ ब्रेकफास्टहरू पनि भइसक्यो, छोरा अब जान्छ, टिफिन पनि तयार गरिसकेँ। अनि यहाँ खाना पनि बसालेँ। अनि अब कति भयो, म झर्नुपर्ने हुन्छ, 9 बज्न लाग्यो, मेरो ड्युटीतिर झर्नुपर्ने हुन्छ। आमा छोरा जान्छौँ। अनि यहाँ बिहान बिहानै मलाई त सब्जी पो आएको छ त हौ, आल्चा काठे आल्चा आएको छ। अनि अहिले बिहानै चाहिँ नखाऊँ होला, किनकि घाँटी अब यस्तो गर्मी छ, अनि चिसो आइसहरू मात्रै खाइन्छ नि त, अनि कस्तो घाँटी खसखस खसखस भइराखेको छ क्या। अनि त्यस्तो हुँदा त गाह्रो हुन्छ। अनि बिहानै खानु हुँदैन, भरे मेरो दिउँसो चाहिँ खानुपर्छ क्या, अरू केही केही खाएन। अनि यहाँनिर डेमाजीले ल्याउनु भएको अरे क्या आल्चा। यो चाहिँ हामी बिटलिम्सी भन्छौँ, यो टिमुरको प्रजातिमा पर्छ। अनि अलि अर्कै फ्लेभर हुन्छ क्या। अब ओ अर्कै चिज पो रहेछ त हौ झन्। के हो यो, के हो? अकबरे स्टार्ट भएछ हाम्रो। मलाई चाहिँ यो हाम्रो माइतीको नि, माइती गाउँको त्यो अकबरे साह्रै मनपर्छ क्या। यो चाहिँ स्टार्टिङ मात्रै हो, कास्टिङ मात्रै हो क्या, यत्रो यत्रो यसको डबल डबल हुन्छ क्या। अनि लेकमा हुने यो अकबरेको स्मेलै अर्को हुन्छ भने बेसीतिर फल्ने सानो हुन्छ, पिरो चाहिँ पिरै होला, तर स्मेल मलाई मन पर्दैन क्या, त्यस्तो हुन्छ। म देखाउँछु ल यस्तो उठाएर भन्दा ढ्याङट्याङ यो अकबरे छ है, अकबरे हो। मलाई चाहिँ यस्तो निकाल्नु पो मन लाग्यो त हौ। अकबरे स्टार्ट हुँदै रहेछ। छोरा छोरीले खाओस् भनेर डेमाले ल्याउनु भएछ हो। अनि यसरी सम्झेर फेरि ल्याइदिनु हुँदा चाहिँ ओभर खुसी हुन्छु नि फेरि म त। खानु चाहिँ म सक्दिनँ कि केही कुराको, तर त्यो सोख चाहिँ नि कस्तो त्यो क्रेभिङ हुने त्यस्तोहरू हुन्छ हो। अनि सानोबाट खाइलिएको, अनि त्यो भएर यो हरियो सब्जीमा हराउँदैछ त हौ डल्ले त। अनि मोनो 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 यहाँ छ आल्चा हो, खोर्सानी। यो आल्चा चाहिँ कस्तो खाउँ खाउँ लागिसक्यो, तर म अहिले खाँदिनँ, आल्चाको सिजन हो अहिले। अनि टिमुर छ, डल्ले खुर्सानी, अनि हरियो सब्जी हो। ढेन टेडेङ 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 खुर्सानी यति भए पनि अब यो एकैचोटि खान सकिँदैन, यसलाई दुई छाक भइहाल्छ, यसलाई दुई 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 14 दिन पुगिहाल्छ हो। 14 दिनमा फेरि कसो नआउला है, पहाडबाट कोसेली आइहाल्छ।
अब यताबाट तान्ने त्यसरी। अब यहाँदेखि यहाँ यहाँ। अब बिचमा। गुड। अब अर्को जोडिने गरी क्या।
वाउ दामी, गुड। अर्को
तान्नु तान्नु तान्नु।
E E E for egg, E for eye. राम्रो, कति राम्रो, वाउ कति राम्रो। फेरि
लेख्नु राम्रै लेख्नु।
के लेख्नु भएको अरे भन्नुहोस् त? E E E for I. Good. गर्नुहुँदैछ? हजुर। ओके। आउँदैछ? म चाहिँ अहिले खाना खाँदैछु। यो सालको सबभन्दा पहिलो डल्ले। यस्तो मिठो गरी एकचोटि कराहीमा ठोकेँ कि एकचोटि टोकेकोले नै पुग्यो। बास्ना चाहिँ एकदमै मिठो। अनि घिउसँग खाँदैछु। कति मिठो, पिरो रहेछ कलिलो भनेर। आमाम लास्टै पिरो, तर यसले दुई छाक हुन्छ। लास्टै पिरो, लास्टै दामी अर्ग्यानिक खोर्सानी। अहिले यहाँ चटपटे खानु आएको हो। अनि चटपटे अब बन्दैछ, बाटोमा आउँदैछ। अनि यहाँ पानी खाँदैछु म चाहिँ, चिसो पानी। दिदी
पानी, यो पानी के हो? यस्तै हो के हो?
लेज पनि खानुपर्ने हुनु।
हजुरलाई बोलाउँदैन।
गिलो होइन है दिदी, मलाई चाहिँ सुक्खा। अँ
यहाँ हजुर को कोले चटपटे, हजुरले अनि चटपटे अरूहरूले पनि बनाउनुहुन्छ? यहाँ चाहिँ म अस्ति एकचोटि मात्र आएको जस्तो लाग्यो, एकचोटि अस्ति यहाँ दाइहरूलाई दाइ आउनुभयो होला।
लिजे दिदी
यहाँबाट सधैँ बनाएर चाहिँ लाँदाखेरि राम्रो होला नि, दिदीहरू आउनुहुन्छ।
गर्मी कस्तो।
मजा। हाम्रो समिन्छ
ए पात हल्लिँदैन अनि कति चाहिँ गर्मी होला।
यहाँ आउनुहुन्छ नि यता, यहाँको घर वर्षाहरू होइन, चिन्छ नि, डेली कस्टमर होइन।
ताली लाउनु झ्याउ।
यो ढुङ्गै हो लोचन, कलर लगाएको ढुङ्गा कि तर ज्ञानी दाइकोमा भएको पनि त्यही हो। यो ढुङ्गाको कलर आफूले चुज। अँ अँ दिदी थोरै बनाइदिनु मिठो ल, थोरै बनाइदिनु मिठो बनाइदिनु।
काँक्राहरू खानुहुन्छ नि? काँक्रा त्यो काँक्राले त चिसो बनाइदिएको थियो।
अँ हुन्छ, थोरै लगाइदिनु न।
मात्रै खाने। अब सरजी अघि अगाएर डुम्म भएको छ। घरमै बासी भात खाएर के,
यो भएर घर यहाँ त रुम हो।
बासी भात होइन बिहानको भात ब्रेड खाएर
ए घरको मुख पनि सानो रहेछ। एकदम
नखाने अरे। अनि सरासरी यहाँ नरुकी पो हिँड्दो रहेछ। जाने दिन चाहिँ मलाई गएर खाजा पकाएर खानु अल्छी लाग्छ हो, खाने अनि जाने। तर मैले केरा र पलम खाएको थिएँ, अगाएको जस्तो भइरहेको। 50 रुपियाँको त फेरि धेरै हुन्छ, खाइसक्दैन होला।
प्रितमको जस्तै रहेछ त। कतिमा किनेको नानी? साइकल त्यसरी गएको अघि साइकल झुलेर गएको थियो कि अघि। अहिले सम्झेर भित्र आएको।
पिरो। दिदी बहिनी आउँदै
हो।
कहाँ पुग्यो?
समृद्धि।
कति पिरो?
पिरो कम भनेको दिदीलाई।
देखेन।
के दिनु भयो भने
दाजु के गर्दैछ गाडीमा?
अलिअलि कलर लाउनु बहिनी।
गिलो।
अन्त उब्लिँदै भाइ।
जुसुको जुस हेरेर भन्नुभयो नि।
उमङ्गो छ अरे नि के?
यहाँ थापेर खानु ल, चिसो लागेको।
10-15 वर्ष सानो भन्ने
ल बहिनी।
भयो, हुन्छ।
जाउँ।
भिडियो त चलिरहेको रहेछ। अहिले यहाँ चाहिँ सरसफाइ अभियान चल्दैछ है।
पर अस्ति यो रुख ढालेको, हाँगाहरू सुक्यो, पात झऱ्यो। अनि अब त्यो दाउरा भट्टीमा पोल्न युज हुन्छ, लोचनले गर्नुहुँदैछ। म चाहिँ यहाँ झार उखाल्दैछु। होइन, आफूले सक्ने गर्नुपर्छ। अनि यो बर्खा चाहिँ यस्तो छिटो झारहरू उम्रिन्छ नि, यस्तो छिटो झार उम्रिन्छ। मलाई चाहिँ यो उखेल्नुभन्दा चाहिँ खासमा काट्नु चाहिँ ठिक होला, माटोहरू बगाउँदैन नि त। तर काट्यो कति छिटो पलाउँछ पलाउँछ नि त। यस्तै गर्नु पर्ला। हामीले यो चाइनिज दुबो चाहिँ पहिला रोपेको हो, कति दुःख गरेर पानी लाउँदै झार उखेल्दै गरेको, तर यो अरू झारले खाएर सकाए। के गर्नु, के गर्नु, यस्तै बनाइदिन्छ हो। दुबो सरी मौलाई रहौँ भन्छ नि, त्यो अर्को दुबोले चाहिँ खाइदिँदो रहेछ क्या। यो झार चाहिँ मार्नु हुन्थेन, यसले चाहिँ माटो पक्रिन्छ क्या मजाले। उखेलिहालेँ, उखेलेको उख्लै भयो। के होइन हौ यो त यस्तरी बर्खा चाहिँ, यो बर्खा नै फेरि सर्पहरू पनि बाहिर निस्किन्छ हो, झार पनि धेरै, कमिलाहरू पनि एक्टिभ हुन्छ, धेरै फैलिन्छ, टोक्छ। आमामा कमिलाले, हामी त उयो रुख ढल्किनुको कारण त कमिलाले खाएर होला भन्दै थियौँ कि, लोजनले त त्यही भनिरहनु भएको थियो, अनि म त होला भन्दै थिएँ, त्यस्तै भनिरहेको थिएँ, तर होइन रहेछ हो। यस्तो रहेछ, यस्तो रहेछ हो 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 हो। दुबोलाई खायो रे, झारैले खायो रे, यस्तरी उखेल्नु पर्छ रे। यो चाहिँ यस्तो छ हौ भुँडे कत्रो भएको नि। महिनामा कतिचोटि उखेल्नुपर्छ झार, चिडिक्क भन्छ उखेलेको बेला। फेरि अब भोलिबाट नै अर्को नयाँ पलाउन थाल्ने हुन्छ। त्यो हिसाबले अनि हामी चाहिँ यहाँ यसो उखेल्दैछु मैले चाहिँ। हल्का पानीले भिजेको छ नि त, अनि नरम छ, डर छैन, मजाले उक्लिरहेछ। यस्तो छ हो, सफा भयो। मान्छेले नटेकेको सेपिलोतिर चाहिँ यति लामो लामो छ। ए नटेकेको पाततिर यति लामो लामो झार हो, टेकेकोतिर सानो।
डिनर चाहिँ अब आज यस्तै उबी उबी।
मापा 2-2 मिनट।
होइन, काम कुरा भनेपछि सकेपछि क्लियर भएपछि राख्ने हो के बोल्दा बोल्दा कि राख्यो भने राख्नुपर्छ।
टिका चाहिँ हुनु पऱ्यो है।
मलाई खाँदैछु हौ बोल्नु।
तपाईँ किन तपाईँ बोल्नु न, दिदीसँग त म बोलिहाल्थेँ।
म बोल्छु, मसँग बोल्नु न भाउजू।
अनि मान्छे मात्र देखाएको छ, बोतल पनि देखाउनु न।
बोतल यता पर
बल्ल छैन।
बोतल चाहिनेमा मैले देख्छ भनेर यसो अहिले अनुहारतिर मात्र देखाएर बसेछ।
उतापट्टि लुगाएको छ बोतल त। भरे माप
अनि तपाईँ छँदै छ नि त नि। स्पोन्सर जहाँ पनि छ है।
त्यो ऊ हरेक ऊ त्यो धेरै तनाव नलिनु क्या, तपाईँ फेरि धेरै सोच्नुहुन्छ, त्यस्तो धेरै सोच्नु हुँदैन। थाहा छैन क्या, म यहाँ हुक्का तान्दै धेरै एकछिन बसौँ भनेको।